पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 32औं श्रृङ्खला तथा जेफाले सिर्जना उत्सव-२०७८मा पाल्नुभएका सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दै म शब्दभरीको सारथी युवराज ठकुरी यसरी भन्थे डबलीको श्रृङ्खलामा, त्यही भएर युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबली भन्ने सुरुवात भएको यो 32औं श्रृङ्खलासम्म आइपुग्दा आजको श्रृङ्खलामा पर्यटन र साहित्य किन र केका लागि भन्ने विषयमा विमर्श गर्न लागिरहेको छौँ। यसका लागि व्यवस्थापन गरिदिनु हुन आज कमिटिका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। कवि उत्तरवर्ती सोचका अभियन्ता राज माङ्लाक ज्यू हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। विराट पर्यटन बोर्डका पूर्व अध्यक्ष तथा जेफाले पर्यटन विकास समितिका अध्यक्ष पर्यटनकर्मी डिल्लीराम शर्मा अधिकारी ज्यू पनि वक्ताको रूपमा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी पर्यटन र साहित्य किन र केका लागि यस विषयमा वक्ताको रूपमा हामीले जनप्रतिनिधि केराबारी गाउँपालिका की उपाध्यक्ष शान्ति लिम्बू भुजेल ज्यूलाई पनि निम्ताएका छौँ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। पर्यटन र साहित्य किन र केका लागि भन्ने विषयमा यहाँहरूलाई यो बहसमा सामेल भइदिनको निम्ति विनम्र अनुरोध गर्दछु। अहिले हामी र हाम्रै जनजीवनका कवि र कविताहरू र त्यस पछाडि दामी गजल पनि हामी यहाँहरूलाई सुनाउनेछौँ, सुन्नेछौँ। अहिलेको लागि यहाँ ध्यानाकर्षण गराउँदै मैले उहाँहरूको परिचय गराइसकेको छु। साहित्यकर्मी, साहित्यकारका रूपमा कवि उत्तरवर्ती सोचका अभियन्ता राज माङ्लाकज्यू हुनुहुन्छ। त्यसै गरी पर्यटनकर्मीको रूपमा डिल्लीराम शर्मा अधिकारीज्यू हुनुहुन्छ। जनप्रतिनिधिको रूपमा केराबारी गाउँपालिकाकी उपाध्यक्ष शान्ति लिम्बू भुजेलज्यू हुनुहुन्छ। म थोरै यहाँहरूलाई यसको इतिहास, यो जेफालेको फेदीको यो श्रृङ्खलाको इतिहास थोरै कोट्याएर उहाँहरूको कुरा लिन चाहन्छु। सिर्जना डबली पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबली भन्ने यो विषम परिस्थितिको बावजुदमा सुरु भयो। अहिले 32औं श्रृङ्खलासम्म आइसकेको छ। यो अभियान ठाउँ ठाउँमा चलिरहेको छ। अहिले आउला। अहिलेको लागि म साहित्यकारको तर्फबाट वक्ताको रूपमा हुनुहुन्छ राज सरलाई नै म प्रश्न राख्न चाहन्छु। पर्यटन र साहित्य सँगसँगै हिँडिरहेको सन्दर्भ कतिको छ सर, कतिको पाउनु भएको छ?
सम्बन्धी मेरो त्यति पर्याप्त अध्ययन होइन। अरू उपयुक्त व्यक्तिलाई यो बोल्नको लागि चाहिँ वक्ताको रूपमा छान्नुपर्छ मैले भने, उहाँले मान्नु भएन। मलाई चाहिँ के लाग्छ भने पर्यटन र साहित्य सँगसँगै अब धेरै ठाउँमा चाहिँ चलेको छैन, यो चल्नु पर्थ्यो, निकै अगाडिदेखि चल्नुपर्ने हो, तर यो चल्न सकेको छैन। त हामी कहाँ चाहिँ यहाँ यो विशेष गरी जेफाले पर्यटन समितिले चाहिँ यो हरेक वर्ष साहित्यसँग जोड्ने प्रयास गरेको छ, यो एकदम सराहनीय छ र धेरै ठाउँमा जोडिनु पर्थ्यो, त्यो चाहिँ हुन सकेका छैन। र हामी कहाँ चाहिँ यसको सुरुवात भएको छ, यो एकदमै राम्रो पक्ष मलाई लाग्छ।
अहिले म जनप्रतिनिधि केराबारी गाउँपालिकाकी उपाध्यक्ष दिदीलाई मैले पर्यटन र साहित्य किन र केका लागि भन्ने विषय दिँदाखेरि यहाँले कस्तो महसुस गर्नुभयो सुरुमा?
धन्यवाद युवराज सरलाई। सर्वप्रथम त यो जेफाले सिर्जना डबलीलाई धन्यवाद। यहाँले क्वेसन गर्नुभएको विषय साँच्चै गहन छ। अघि हाम्रो राजकुमार सरले भन्नुभयो जस्तै अब साहित्यिक कुरालाई म एकदम चासो दिने अथवा मन पराउने भए तापनि त्यसका ती गहन अथवा भित्री भावको कुराहरूलाई चाहिँ एकदम त्यसलाई प्रश्न पार्न मलाई अलिकति अप्ठ्यारो महसुस त भइरहेछ। तर पनि यहाँले गर्नुभएको कुरालाई साहित्य र सिर्जनाको सम्बन्ध र किन र के को लागि मेरो आफ्नो बुझाइमा चाहिँ वास्तवमा साहित्य यस्तो चिज हो जो समाजको एउटा ऐना हो जस्तो मलाई लाग्छ, जसले चाहिँ अन्तरकुन्तरमा लुकेर बसेका हरेक वस्तुहरूलाई चाहिँ स्पष्ट रूपमा चित्रण गर्ने, छर्लङ्ग पार्ने चाहिँ गर्दछ। र यो साहित्यले चाहिँ आफ्नो कलात्मक आफ्ना अभिव्यक्तिहरू मार्फत त्यो ठाउँमा रहेका महत्त्वपूर्ण वस्तुहरूलाई चाहिँ उजागर गर्ने र आम जनता, आम नागरिक माझ त्यो सूचना सम्प्रेषण गर्ने र एउटा त्यसको महत्त्वलाई चाहिँ दर्शाउने काम गर्दछ जस्तो मलाई लाग्दछ। र पर्यटनको कुरालाई जोड्दाखेरि वास्तवमा यहाँ अहिले भर्खरै हाम्रो गोविन्द खड्का भाइद्वारा निर्मित जुन एउटा गीत अहिले सुरुमा हामीले यहाँ सुन्न पायौँ, त्यसले पनि हामीले सधैँभरि यो आँखाले देखिरहे तापनि तर त्यो जुन त्यसको शब्द भाव थियो यहाँ सम्मेवा अनि हाम्रो जेफाले अनि यो हाबेचौरी बजारको कुराहरूलाई उहाँले जुन शब्द चयनबाट प्रस्तुत गर्नुभयो, त्यसले गर्दा त्यो सुनिरहँदा पनि वास्तवमा पर्यटन र साहित्यको चाहिँ एक अर्काबीच चाहिँ के यति अगाध सम्बन्ध देखिँदो रहेछ, देखाउँदो रहेछ भन्ने मैले चाहिँ त्यसरी बुझेँ।
हजुर, सम्बन्ध त रहेछ, दिदीसँग थोरै फेरि जोडिन मन लाग्यो।
धन्यवाद।
सम्बन्ध त रहेछ, तर धेरैजसो कार्यपालिकामा, गाउँपालिकाको विशेष बैठकहरूमा साहित्यकै लागि अथवा पर्यटनसँग साहित्य जस्तो अब यहाँ जुन यो चाहिँ बहस भएको हुनाले अन्यथा कसैले पनि नलिदिनु होला र यहाँहरूले पनि अहिले प्रश्न सोध्न सक्नुहुन्छ। जस्तो पर्यटन र साहित्य सँगसँगै हामी सौन्दर्यको खोजी गर्ने मान्छे, सुन्दरता हुनुपर्छ, सौन्दर्य हुनुपर्छ भन्ने खोजी गर्ने मान्छे सिर्जनाकर्मीहरू कार्यपालिकाको बैठकमा अथवा माथिल्लो निकायहरूमा पनि जस्तो साहित्य र पर्यटन सँगसँगै मिसाइने अभियान यहाँहरूकोमा बैठकहरूमा चल्छ चल्दैन? जस्तो निर्माण भएको छ, टावरहरू निर्माण भएका छन्, सिँढीहरू निर्माण भएका छन्, तर सिर्जनाकै सिँढीहरू चाहिँ कतिको त्यहाँ प्रश्नहरू, त्यहाँ कुराहरू आउँछन्, विषयवस्तुहरू आउँछन्, कस्तो पाउनु भएको छ, यस्तो माग आउँछन् आउँदैनन्, पर्यटन र साहित्यलाई सँगसँगै जोडेर लाने कुराहरू आउँछन् आउँदैनन्, कस्तो छ?
भाइले एकदम चाहिँ विषयसँग सम्बन्धित सान्दर्भिक प्रश्न गर्नुभएको छ। तर अब यो यत्रो यो कार्यक्रमको माझ, यत्रो सञ्चारकर्मीहरूको माझमा मैले बोल्नु पर्दा, साँच्चै छातीमा हात राखेर बोल्नु पर्दा यहाँले जुन खालको एउटा साहित्यिक फाँटबाट आशा अपेक्षा चाहिँ स्थानीय सरकार अथवा हामी पालिकासँग राख्नुभयो अथवा यो बारेमा चाहिँ कतिको गहन चिन्तन अथवा मनन हुन्छ भन्ने कुरामा अब मैले छातीमा हात राखेरै भन्नुपर्छ यो सत्य कुरालाई। जति अपेक्षा गर्नुभएको छ अथवा जति हामीले गर्नु पर्थ्यो त्यो भएको छैन, भयो। तर के त भन्दाखेरि त्यसलाई अलिकति महत्त्वको साथ त अब हामी भन्छौँ, तर जति गर्नु पर्थ्यो त्यो भएको छैन। त्यो विषयमा अलिकति सायद अब लामो समय पछाडिको सरकार बनेको, स्थायी सरकार बनेको कारणले पनि होला, थुप्रै आवश्यकताहरू पनि भएको कारणले होला, हामी लगभग जनप्रतिनिधिहरूको सबैको ध्यान चाहिँ अलिकति भौतिक पूर्वाधारतर्फ नै, त्यो आवश्यकता पनि थियो, त्यसमै बढी गयो। र अब चाहिँ भौतिक पूर्वाधार सँगसँगै यी सामाजिक समावेशीका कुरा, साहित्य पर्यटनका कुरा पनि चाहिँ समावेश गरिनुपर्छ भन्ने हाम्रो केही ध्यानाकर्षण हुन थालेको छ। र मैले यहाँहरू समक्ष यसै कार्यक्रम मार्फत पनि के भन्न चाहन्छु भने अबको दिनमा हिजो त हाम्रो केही अलिकति बढी वर्ष त बितिसक्यो, हाम्रो कार्यकालको अन्तिम वर्ष छ, तर पनि म जति अब यो साहित्यिक कार्यक्रममा योभन्दा अगाडि पनि म त्यहाँ समावेश भएको थिएँ, मैले पनि त्यहाँ केही कुरा बोलेको छु। त्यसैले आउँदो दिनहरूमा यसलाई हामी सम्बोधन गर्ने पक्षमा छौँ। सम्बोधन गरेर यथाशक्य अब यसरी चाहिँ ओझेलमा परेका पारिएका जसले चाहिँ हाम्रो सिङ्गो केराबारी गाउँपालिकालाई पनि अरूतिर चाहिँ चिनाउने चाहिँ स्थापित गर्ने एउटा महत्त्वपूर्ण यो क्षेत्र छुटेको छ, यसलाई हामी सम्बोधन गर्नेछौँ। मैले यसै कार्यक्रम मार्फत पनि यो जानकारी गराएँ। धन्यवाद।
धन्यवाद छ दिदी। पर्यटन विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ। यो साहित्य पर्यटनलाई विकास गर्नको निम्ति यहाँलाई आवश्यक छ जस्तो लाग्छ? हामीले यो सिर्जनाकर्मीहरूले पर्यटनलाई पनि योगदान दिन सक्छौँ भन्ने लाग्छ कि अथवा यो चाहिँदैन, कस्तो के लाग्छ, यो त्यतिकै हो भन्ने जस्तो लाग्छ कि सबलाई कस्तो लाग्छ?
धन्यवाद युवराज सर। सम्पूर्ण साहित्यकर्मी महानुभावहरू र साहित्य प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नव वर्षको हार्दिक शुभकामना। हाम्रो देश प्रकृति सौन्दर्य भएको देश र यो देशमा तीनटा कुराले यो देश समृद्ध बन्न सक्छ। त्यसमा एउटा त पर्यटन, अनि अर्को कृषि र जलस्रोत। यो तीनटा चिजलाई राज्यले समुचित ढङ्गले विकास गर्न सक्यो भने यो देश दुनियाँको धनी देशहरूमध्ये बन्न सक्छ। यसको निम्ति नीतिहरू निर्माण हुनु जरुरी छ। सरकारले त्यस सम्बन्धमा लगानी गर्नु जरुरी छ। ती कामको निम्ति यो पर्यटन भनेको हामी एउटा हवाईजहाजबाट बिहानै सगरमाथा देखाउन कुनै पर्यटकलाई लिएर उडेको हवाईजहाजले हावा बेचेर हामी पैसा कमाउन सक्छौँ। हामीसँग यो सौन्दर्यता छ जुन चिज दुनियाँमा कहीँ छैन। यति सानो देश छ जहाँ हिमाल छ अनि बीचमा पहाडी एरिया छ र तराई एउटा अत्यन्त उर्वर भूमि पनि छ। यसलाई व्यवस्थापकीय काम गर्नको निम्ति हामी निरन्तर लागिरहनुपर्छ। हाम्रो देशको त्यसमै समृद्धि छ र देशको उन्नति पनि त्यसैभित्र छ। यो कामको निम्ति अब हामीलाई साहित्य कसरी जोडिन्छ भने हरेक चिज एउटा भनाइ छ, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। सुरुङभित्र पनि कविहरू पुग्न सक्छन्। अन्धकार 12 बजे राति पनि कविहरू तत्त ठाउँहरूमा पुग्न सक्छन्, जसले एउटा कलमको माध्यमबाट देश र दुनियाँलाई त्यस सम्बन्धको जानकारी दिन सक्छन्। यो पर्यटन पनि एक्सपोज गर्नको निम्ति यसलाई पनि जनस्तरमा र दुनियाँमा यसलाई सूचना गर्नको निम्ति पनि कविहरूको कलम अत्यन्त जरुरी छ र कलमले नै दुनियाँको सकारात्मक सन्देशहरू दिन सक्छ। त्यसकारणले हामी नेपालका यी अनगिन्ती पर्यटकीय गन्तव्यहरूको एक्सपोज गर्ने काम कविहरूको माध्यमबाट, कविताहरूको माध्यमबाट हामी गर्न सक्छौँ, जसमा कविहरूको आफ्नो एउटा लेखनको कुरामा पनि पर्यटकीय गन्तव्यहरू शान्त हुन सक्छन्, हरिया हुन सक्छन्, सेताहरू हुन सक्छन्, डाँडा काँडाहरू। यी डाँडा काँडाहरूमा जहाँ एउटा ग्यादरिङ भएको ठाउँमा, जहाँ भिडभाड भएको ठाउँमा नआएको दिमाग त्यहाँ आउन सक्छ। त्यहाँबाट धेरै कुराहरू हामी खोज गर्न सक्छौँ। त्यो खोज गरिएको कुरा कविको माध्यमबाट हामी देश दुनियाँलाई दिन सक्छौँ। त्यसकारणले पर्यटनसँग कविको ठुलो महत्त्व छ। यो जेफाले पर्यटनको 32औं श्रृङ्खला जेफाले डबलीमा युवराजी लगायतको साथीहरू, उज्यालो मिडियाले जुन एउटा अहिले प्रसारणको काम गरिरहेको छ, यसले हाम्रो केराबारीको मात्र नभई यो चौबिसे यो एरियाको हाम्रो पाँच थरको मिक्लाजुङदेखि लिएर यो जेफाले डाँडो अनि सँगसँगै राजारानी र लगायतका यी चाहिँ चौबिसे पाँच थर इलाम एरियाका सम्पूर्ण पर्यटकीय गन्तव्यहरूको एक्सपोज गरिरहेको छ। यसैमा यही मालामा आबद्ध भएर उपस्थित हुनुभएका हाम्रा सर्जकहरूलाई म प्रत्येक वर्ष यहाँहरूले गरिरहनु भएको यो कार्यक्रमप्रति आभार व्यक्त पनि गर्न चाहन्छु र फेरि पनि यो पर्यटनसँग हाम्रा स्रष्टाहरूको कलम निरन्तर चलिरहोस्, यसले नै यो देशको उत्थानको निम्ति ठुलो भूमिका निर्वाह गर्न सक्छ भन्ने मलाई लाग्छ। हस्।
धन्यवाद छ सर। यो बहस सुनिरहनुभएका आदरणीय महानुभावहरू, हामी अब थोरै समय थोरै बहस गर्छौँ एकसरो। त्यस पछाडि हाम्रै जनजीवनका कवि र कविताहरू हामी सुरु गर्छौँ। त्यस पछाडि दामी गजल पनि हामीसँग छ। धैर्य गरेर रहदिनु होला। राज सर धेरै लामो समयदेखि लेखनमा आबद्ध हुनुहुन्छ। उहाँले जनजीवनका कुराहरू कविता मार्फत ल्याइसक्नु भइसकेको छ। जनजीवनका कुराहरू त्यो पनि पर्यटनसँगै जोडिएका हुन्। लेखनका विविध आयामहरू हुन्छन्, त्यसमध्ये पनि सङ्ग्रहकै रूपमा पर्यटन सम्बन्धी अघि सँगसँगै झन्डै मिल्न सक्छ, क्वेसन चाहिँ मिल्ला मिल्ला जस्तो छ। म पनि यो सुरुवाती चरण 32औं श्रृङ्खलामा मात्रै खुड्किलो चढिरहेको हुनाले यो हामी सिक्ने क्रममै छौँ। एउटै दोहोरिन सक्छन्। सङ्ग्रहकै रूपमा कतिका छन् दस्तावेजहरू।
टिक्ने किताब भनेको चाहिँ हिमालसँग सम्बन्धित किताबहरू भनिन्छ। त्यसमा सबभन्दा धेरै हिमाल त हाम्रै देशमा छन्, तर हामीले कहाँ लेख्न सक्यौँ, हाम्रा किताबहरू कहाँ देखाउन सक्यौँ भन्ने कुराले पनि हामी साहित्यकारहरू अथवा लेखकहरूसँग यो पर्यटन त्यति राम्रो जोडिएको छैन भन्ने चाहिँ प्रमाण दिन्छ। मैले एउटा सुनेको र पढेको चाहिँ यो जापानी हाइकु कवि बासु भन्ने एकजना हाइकुकारले चाहिँ उनको हाइकु लेखेको र त्यो हाइकु हेर्दै गोजीमा राखेर त्यो हेर्दै तालहरूमा ए ल बासुले त यो लेखेको रहेछ, यहाँ रहेछ यो ताल भन्दै त्यसरी जापानका विभिन्न डाँडा काँडा तालहरूमा घुम्ने गर्दथे। त हामी कहाँ चाहिँ अहिले त्यसरी साहित्य लेखेर त्यहाँसम्म पुग्ने अवस्था छैन। त्यस्ता के अरे ओलाङचुङ गोलासम्मको यात्रा यस्तो यस्तो रहेछ है भनेर कुनै किताब खोज्यो भने त्यो पाइने अवस्था छैन, होइन? त्यसो भएको हुनाले हामी कहाँ जति लेखिएका छन् केही अङ्ग्रेजी राइटरहरूले अथवा विदेशी राइटरहरूले लेखेको किताबहरू भन्दा बाहेक हामी कहाँ चाहिँ त्यस्ता किताबहरू भेटिएका छैनन्। तथापि बरु एउटा यो जर्मनी संस्था जिटिजेड भन्नेले मलाई जहाँसम्म लाग्छ 12 जना हो जस्तो लाग्छ लेखकहरूलाई एउटा प्रोजेक्ट फन्ड दिएर उहाँहरूलाई विभिन्न सहरमा जानुहोस् र त्यो सहरको कथा लेखेर अथवा त्यहाँको के समस्या छ त्यसलाई साहित्यमा ढालेर किताब लिएर आउनुहोस् भनेर 4-5 वर्ष अगाडि एकचोटि दिएको थियो। त्यसमा सीमा आवासको धरानको त्यो कथा थियो जस्तो लाग्छ। कृष्ण धरावासीले काठमाडौँको टुँडालको बारेमा उपन्यास लेख्नु भएको छ। प्रकाश आङदेमले दमकको बारेमा लेख्नु भएको जस्तो लाग्छ। अमर न्यौपानेले नेपालगञ्ज या वीरगञ्ज कहाँको हो होइन, त्यहाँको लेख्नु भएको थियो। हो त्यसरी चाहिँ बरु केही प्रोजेक्ट दिएर चाहिँ लेखाइएको छ। तर हामी कहाँ चाहिँ अब कुनै किताब या यो पर्यटनसँग यात्रा साहित्यसँग भनेर ठ्याक्कै चाहिँ दिएको मलाई जस्तो लाग्दैन। तथापि त्यो हुन चाहिँ जरुरी छ। अघि दिदी सरले भन्नुभयो जस्तै हामी एउटा जलस्रोतको कारण, अर्को पर्यटनको कारण हो सबभन्दा राम्रो हामी धनी हुने सम्भावना भनेको। त हामी कहाँ चाहिँ अब सबभन्दा धेरै हिमाल पनि यहीँ छ, हावापानी विविधता पनि यहीँ छ, डाँडा काँडा र तराईदेखि कर्णालीदेखि यहाँ के अरे इलामको चियासम्म चाहिँ हामी कहाँ छ। त हामी कहाँ चाहिँ त्यस्तो विविधतायुक्त अथवा त्यसलाई स्पेसल बनाएर साहित्यमा चाहिँ लेखिएका किताबहरू बनाउन सकिएका छैनन्। अब यो साहित्य लेख्छु मात्रै भनेर हुँदैन, त्यसका लागि चाहिँ बजेटको कुरा, पैसाको कुरा पनि आवश्यक हुन्छ। मलाई जहाँसम्म लाग्छ शान्ति दिदी हुनुहुन्छ होइन, पर्यटनमा विशेष भूमिका निर्वाह गर्नुहुने दिली सर हुनुहुन्छ। अब मलाई चाहिँ मेरो अनुरोध चाहिँ के हो भने यहाँहरूले त्यस्तो प्रकारको कुनै लेखकलाई अथवा स्रष्टालाई ल तपाईँ यहाँको क्षेत्रमा चाहिँ गएर यति फन्डमा तपाईँले त्यो किताब लिएर आउनुहोस् भनेर चाहिँ त्यसरी चाहिँ अब आउँदा दिनहरूमा चाहिँ सुरु गर्ने हो कि। त्यसो भयो भने चाहिँ हामी कहाँ पर्यटन र साहित्य चाहिँ अनि साँच्चै जोडिन्छ। कुनै विदेशीले अब ल यो किताब रहेछ, त्यो किताब पढेर यहाँ पुगिने रहेछ भनेर चाहिँ पढ्न पाउँथ्यो होला। हाम्रो आन्तरिक पर्यटकहरूले पनि त्यसरी पढेर चाहिँ हामी त्यहाँ त्यहाँ जान पाउँथ्यौँ होला। त्यस्तो गर्न सकियो भने चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। अहिलेसम्म चाहिँ त्यस्ता किताबहरू मैले खोज्दा पनि पाउन सकेका छैन। केही यात्रा वर्णनका कुराहरू चाहिँ छन्, तर त्यो पर्यटनसँग जोड्नु र यात्रा मात्रै लेख्नु त फरक कुरा होला होइन। त्यसो भएको हुनाले हामी कहाँ त्यो कुरालाई चाहिँ गर्न जरुरी छ भन्ने लाग्छ।
आजका हाम्रा कार्यक्रमका वक्ता जनप्रतिनिधि शान्ति दिदीतर्फै जान्छु। यो अभियान चलिरहँदा विषयवस्तुहरू प्रश्नहरू दोहोरिरहन्छन्, मैले अघि पनि भनेको छु, झन्डै झन्डै उस्तै उस्तै पनि हुन्छन्। फेरि पनि गाउँपालिकाभित्र अथवा यो देशभरको कुराहरू पर्यटन र साहित्य सँगसँगै जोडिने कुराहरू त सरले पनि गरिसक्नु भएको छ। पर्यटनलाई विकास गर्न साहित्यले भूमिका खेल्छ जस्तो पनि सोचिसक्नु भएको छ, अघि पनि भनिसक्नु भएको छ। यहाँहरूले अब के गर्न सक्नुहुन्छ पर्यटन र साहित्य सँगसँगै? हामीले यो कङ्क्रिट निर्माण मात्रै र विविध झकीझकाउ जस्तो पर्यटनकर्मी, पर्यटन सौन्दर्य बनाउनको निम्ति कलाकर्मीहरूलाई पनि लिइएको छ, लिन त चित्र के अरे मूर्तिकारहरूलाई पनि लिइएको छ, तर विशेष कलम सिर्जनाकै रूपमा लिने यहाँको सोचाइ के छ भविष्यमा, त्यो विषयमा थोरै विचार राख्नु।
अगुवाई व्यक्तित्वहरूमा पनि साँच्चै भन्नुभन्दा पर्यटन र साहित्य सँगसँगै लान सकिन्छ, यसलाई लानको लागि के गर्नुपर्छ भन्ने त्यस्तो ठ्याक्क दिमागमा उपज चाहिँ आएको थिएन होला जस्तो लाग्यो म आफूलाई पनि गरिरहँदा। र म विभिन्न कार्यक्रममा सहभागी भइरहँदा पनि, इभन गाउँपालिकाको नेतृत्व सम्हालिरहँदाखेरि पनि केही कुराहरू सोचियो होला कि पर्यटनलाई चाहिँ पर्यटन विकासमा चाहिँ के त भन्दाखेरि अलिकति अघि निर्माणका कुराहरू नै बढी ध्यान दियो होला। तर केही समयदेखि यस्ता प्रकृतिका कार्यक्रमहरूमा सहभागी भइरहँदाखेरि पहिलो मलाई लाग्छ होइन, म भन्दछु कि हामीलाई यो विषयमा अलिकति के भन्ने अगुवाई गर्ने काम, आँखा देखाउने काम यसो गरिनुपर्छ है भनेर चाहिँ साँच्चै भन्यो भने जनप्रतिनिधिहरूलाई पनि चाहिँ अलिकति कन्भिन्स होइन अथवा बाटो देखाउने काम चाहिँ यो सिर्जना डबली साहित्यले नै गरेको मैले पनि महसुस गरेको छु। नत्र भने हामीले पनि यति गम्भीर भएर यो विषयमा सोचेका थिएनौँ। अब यहाँले प्रश्न अबको दिनमा तपाईँहरूले के गर्नुहुन्छ होला भन्ने कुरामा मैले फेरि पनि भने अबको दिनमा हाम्रा पनि केही कुराहरू, हामीले पनि केही कुराहरू महसुस गरिसकेका छौँ र भौतिक निर्माण आँखाले देखिरहँदाखेरि पनि हाम्रो केराबारी गाउँपालिका वडा नम्बर 2 मा जेफाले छ एउटा सुन्ने, चिउरी भन्ज्याङमा यस्तो छ, त्यति मात्रै, तर त्यसलाई आम नेपाली मात्रै नभएर विदेशसम्म पनि आफ्नो साहित्यिक कलमको मार्फत चाहिँ त्यसलाई सम्प्रेषण गर्ने काम चाहिँ अन्तत फेरि पनि यो जेफाले सिर्जना डबली अथवा तपाईँहरूको साहित्यिक कलमले नै त्यो चाहिँ संसारभरि पुर्याएको छ भन्ने, पुर्याउन सुरुवात गरेको छ भन्ने पनि मैले बुझेको छु, मलाई लागेको छ। त्यसैले गर्दाखेरि कलम यस्तो शक्ति हो कि कस्ता कस्ता गम्भीर प्रकृतिका युद्धहरू पनि कलमले नै अन्ततः शान्ति कायम गर्दछ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले गर्दाखेरि कलमको शक्ति ठुलो छ। अब मैले गाउँपालिकाले अब गर्ने कामहरूमा म यहाँहरूलाई यसै कार्यक्रम मार्फत के सुझाव अथवा अनुरोध गर्न चाहन्छु भने यहाँहरू त्यो क्षेत्रमा अलिकति हामीभन्दा धेरै विज्ञता हासिल गरेको व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले गर्दा केराबारी गाउँपालिकाले साहित्य र पर्यटन सँगसँगै लाने कुरामा र साहित्यको क्षेत्रमा चाहिँ कस्ता प्रकृतिका कार्यक्रमहरू गरिनुपर्छ यो यहाँहरूले अन्तर्क्रिया गरेर यहाँले एक दुई दिनभर त्यो विषयमा चाहिँ बहस गरेर कार्यक्रम तयार गरेर ल्याउनुहोस्। किनभने हाम्रो मात्रै त्यो कण कणमा ध्यान नजान सक्छ अथवा हाम्रो ज्ञानले त्यहाँ नपुग्न सक्छ। त्यसैले गर्दाखेरि यहाँहरूले त्यो खालको कार्यक्रमहरू बनाएर ल्याउनुहोस् जसले साहित्य र पर्यटनलाई सँगसँगै लान सकिन्छ। त्यहाँ देखिने खालका मात्रै होइन, नदेखिने खालका एकदम साना तर मूल्यवान वस्तुहरू, कुराहरू लुकेर बसेका हुन्छन्, त्यसलाई उजागर गर्ने काम नै साहित्यको भएको कारणले गर्दा यहाँले त्यसरी ल्याउनु हुनेछ। त्यसलाई हामी गाउँपालिकाले अब यसलाई, यो पनि हाम्रो अमूल्य सम्पत्ति हो, हाम्रो एउटा अङ्ग हो। गाउँपालिकालाई भोलि चाहिँ साँच्चै राम्रो गाउँपालिकामा परिभाषित गर्नको लागि चाहिँ यो साहित्य सिर्जना पनि एउटा अभिन्न अङ्गको रूपमा, अभिन्न पाटोको रूपमा रहेछ भन्ने कुरो महसुस गराउन र आम नागरिकले बुझ्न पनि त्यो जरुरी छ। त्यसको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब फेरि अन्तिममा, अन्तिम भन्दा पनि अब यहाँले सोध्नु भएको कुरालाई मैले भनिरहँदाखेरि हाम्रो केराबारी गाउँपालिका साँच्चै भन्नुभन्दा पर्यटन क्षेत्रमा थुप्रै कुराहरूमा अगाडि छन्, तर अहिले चाहिँ सबैको ध्यान चाहिँ अलिकति भौतिक पूर्वाधारमै गएको अनि पर्यटनमा बनाउँदा पनि हामीले त्यहाँ मन्दिर निर्माण गर्ने हो कि घेराबारा गर्ने हो कि यस्तै यस्तै कुरामा मात्रै हाम्रो ध्यान आकर्षण भएको। यो के कारणले त भन्दाखेरि साहित्यप्रतिको लगाव अथवा साहित्यप्रतिका ती सूक्ष्म सूक्ष्म कुराहरूलाई अलिक ध्यान नदिएर पनि हाम्रो ध्यान, हामी सबैको ध्यान त्यतापट्टि गएको होला भन्ने मैले महसुस गरेको छु। र यो कार्यक्रमले पक्कै पनि हिजोसम्मको हामी सबै अथवा हाम्रो सोचाइमा यसले थप अरू सकारात्मक सोचको चाहिँ बीजारोपण गर्नेछ अथवा थप यसले बल पुर्याउनेछ भन्ने पनि मैले आफूलाई त्यस्तो महसुस गरेको छु। र केराबारी गाउँपालिकामा रहेका थुप्रै, एक नम्बरमा त जेफाले नै छ, हाम्रो चिउरी भन्छ वडा नम्बर 4 मा तुपथुङ्की, सप्तकन्या गुफा, शिव पार्वती गुफा, यहाँ पनि देवीथान दिल्ली सरले हामीलाई बेला बेला सुनाउनुहुन्थ्यो कि विगतमा हामी चाहिँ सप्तमी अष्टमी फुलपातीमा चाहिँ एक दिन राँगा काट्थ्यौँ, एक दिन सुँगुर काट्थ्यौँ, एक दिन खसी बोका काट्थ्यौँ, यसरी पूजा हुन्थ्यो, बाजा बजाइन्थ्यो, त्यो सबै लोप भएर गयो भन्ने एउटा कथा होइन अथवा त्यतिखेरको कुराहरू सुनाउनुहुन्थ्यो। यस्ता कथा किंवदन्तीहरू थुप्रै छन्। यसलाई उजागर गर्ने पनि साहित्य मार्फत चाहिँ कुनै कसैले गजल मार्फत होला, कसैले कथा मार्फत होला, कसैले गीत मार्फत होला, यसलाई अन्तत फेरि सबै ठाउँ प्रचार गर्ने काम पनि चाहिँ तपाईँ साहित्यकर्मीहरूको रहेको छ भन्ने पनि मैले आफूलाई त्यसरी ठानेको छु। र यसो भन्दै फेरि पनि साहित्य र पर्यटन सँगसँगै लानको लागि चाहिँ।
जुन यो काम यहाँहरूले सुरुवात गर्नुभएको छ, यो सुरुवातले नै त्यो कुरालाई इङ्गित गरिसकेको हुनाले आउँदा दिनहरूमा यसले पक्कै सफलताको सिँढी चढ्दै जानेछ भन्ने मैले विश्वास देख्छु। धन्यवाद।
धन्यवाद छ दिदीलाई। जेफाले हाबे चौरी, यो चौर हामी अहिले उभिरहेका छौँ, यो चौर हाबे चौर पनि मासिनु हुँदैन भन्ने कुरा पनि आइरहेका छन्। बिहिबारे जेफालेको फेरि हाबे चौर, यो जेफालेको स्थान यहाँसम्म आइपुग्न विराट पर्यटन बोर्डका अध्यक्ष मात्रै होइन, जेफाले पर्यटन विकास समितिको अध्यक्ष मात्रै होइन, यो जेफालेको उचाइ यहाँसम्म आइपुग्नको निम्ति भूमिका खेल्नुहुने आजका हाम्रा वक्ता डिल्लीराम शर्मा अधिकारीजी हुनुहुन्छ हाम्रो वक्ताको रूपमा। पर्यटन र साहित्य किन र केका लागि सिङ्गो जेफाले यतिसम्म हुनको निम्ति, सिंहदेवीको जेफाले हुनको निम्ति यहाँको भूमिका हामी मूल्याङ्कन, इतिहासले मूल्याङ्कन पनि गर्नेछ, हामीले पनि सम्झिरहेका छौँ। विशेष गरी जेफाले सिर्जना डबली र यो जेफाले सिर्जना उत्सव-२०७८ हामीले गर्दै गर्दा यहाँहरूलाई कतिसम्म सहयोग पुग्यो होला, अथवा हामीले यो भेला गर्नुको औचित्य के छ, छैन कि कस्तो छ यहाँको महसुसमा? यति लामो अनुभव सँगालिसक्नु भएको छ। हामी अब खुड्किलामा भर्खर टेक्दै गर्ने जेफाले सिर्जना डबलीको अभियानमा हिँड्ने हामी छौँ, सुनिरहनु भएको छ सबैले, यहाँको अनुभवमा के छ?
मलाई त के लाग्छ भने युवराजजी र सम्पूर्ण महानुभावहरू, यो जेफालेको परिकल्पना मलाई धेरै मित्रहरूले, दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो र एउटा परिकल्पना चाहिँ मैले गरेकै हो, म नै भन्नुपर्छ होइन। 2043 सालदेखि यो ठाउँमा एउटा दृष्टिकोण चाहिँ हामीले आरम्भ गऱ्यौँ र त्यसको नेतृत्व मैले गर्दै गएँ। त्यसमा सबै हाम्रा छिमेकी पालिकाका साथीहरू, छिमेकी जिल्लाका साथीहरू लगायत हाम्रो मोरङकै साथीहरू, हाम्रा राजनीतिक दलका मित्रहरू लगायतको पनि समर्थन साथ सहयोगले यो जेफाले भन्ने तीनटा अक्षरको जुन एउटा शब्द बने छ, यो शब्द चाहिँ एउटा अहिले सबैले जान्ने बुझ्ने शब्द बनेको छ र यो शब्दलाई श्रृङ्गारको रूपमा यो जेफाले साहित्य डबली एउटा महत्त्वपूर्ण एउटा अङ्ग भएको छ। यसले श्रृङ्गार दिइरहेको छ। यसैसँग सेरोफेरो हुँदै अहिले हाम्रो यो साहित्य सिर्जना, यो जेफाले सिर्जना डबली हाम्रा केराबारीका विभिन्न पर्यटकीय गन्तव्यहरूमा पुग्दै त्यस ठाउँको एउटा परिचय, त्यस ठाउँको पहिचानलाई उजागर गरिरहेको छ। त्यस मानेमा पनि हामी गौरवान्वित छौँ र यो जेफाले पर्यटन साहित्य जुन डबली सञ्चालन भइरहेको छ, गरिरहनु भएको छ यहाँहरूले, यसले अत्यन्त राम्रो यस ठाउँको निम्ति यो विषयको निम्ति चाहिँ महत्त्व दिइरहेको छ। र अब पनि मलाई के लाग्छ भने एउटा हामीसँग सङ्कुचन छैन भने, हामीसँग एउटा महानता छ भने हामी यस्ता शब्दहरू खोजी खोजी साहित्यको माध्यमबाट यी पर्यटकीय गन्तव्यहरूलाई हामीले प्रचार प्रसार गर्नुपर्दछ। जहाँ चेतना छ त्यहाँ भौतिक निर्माणहरूको पनि अस्तित्व रहन्छ, जहाँ चेतना छैन त्यहाँ न राजनीतिक दलको अस्तित्व रहन्छ, न सामाजिक वासस्थानहरूमा एउटा आनन्दको अनुभूति हुन्छ। त्यसकारणले हामीले एउटा साहित्य भनेको दुनियाँमा एउटा सकारात्मक प्रगतिशील कामको निम्ति लेखिनुपर्छ, यसलाई उजागर गरिनुपर्छ यसको माध्यमबाट। त्यसकारणले मलाई लाग्छ यो के का लागि पर्यटन भन्ने शब्द नै हामीसँग के जोडिएको छ भने पर्यटन भनेको आफैमा यो चलायमान छैन, तर यो पर्यटन भनेको तपाईँ हामीले यसलाई चलायमान गर्ने हो, यसैबाट हामीले आय वृद्धि गर्ने हो अनि हाम्रा आधारभूत आवश्यकताहरू स्थानीय रूपका यसैले टार्ने पनि हो र आउने आगन्तुकहरूलाई हामीले ससम्मान सत्कार गर्न जान्यौँ भने हामीसँग जति आगन्तुकहरू आउनुहुन्छ उहाँहरू आय स्रोत हो, उहाँहरू त्यस ठाउँको आय स्रोत बन्नुहुनेछ। त्यसकारणले हामीले आफ्नो स्थानीय स्रोत साधनलाई अधिकतम प्रयोग गर्नको निम्ति र स्थानीय उत्पादनलाई हामीले ठिक ठिक ठाउँमा पुर्याउनको निम्ति पनि यो पर्यटन अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारणले हामीले रोजगारीका अवसरहरू दिन सक्छौँ यस माध्यमबाट। यो कुराको उजागर गर्ने काम हामीसँग साहित्यले, कलमले गर्न सक्छ र यहाँहरू जस्तो सञ्चारकर्मीहरूले गरिदिन सक्नुहुन्छ। यहाँहरूको अथक प्रयासले अहिले हामी यो ठाउँसम्म पुगेका छौँ, जहाँ हामीले हाम्रो ठाउँको नाम लिँदा, हाम्रा पर्यटकीय गन्तव्यहरूको नाम लिँदा, जेफालेको नाम लिँदा, मिक्लाजुङको नाम लिँदा, ध्वजे डाँडाको नाम लिँदा हामीलाई गौरव अनुभूति हुन्छ, किनभने यहाँहरूले मद्दत गरिदिनु भएको छ। यहाँहरूले विभिन्न विभिन्न मिडिया मार्फत प्रचार प्रसार गरिदिनु भएको छ। यसको निम्ति हामी सधैँ पर्यटनसँग सम्बद्ध सबै पर्यटन कर्मीहरू, यहाँहरूसँग, सञ्चारकर्मीहरूसँग हामी आभारी छौँ। यो निरन्तरता कायम रहोस्, यसको निम्ति नीति निर्माता अनि स्थानीय सरकारमा रहनुभएका जनप्रतिनिधिज्यूहरूले, त्यस्तै हाम्रा जनप्रतिनिधिहरूले देशभरका पर्यटकीय गन्तव्यहरूको स्वदेश तथा विदेशमा प्रचार प्रसारको काममा त्यसको निम्ति वातावरण सिर्जना गर्ने काम पनि बन्न सकोस्, यही हार्दिक शुभकामना म दिन चाहन्छु।
धन्यवाद छ सर। साहित्यकार राज माङ्लाक, उपाध्यक्ष केराबारी गाउँपालिका शान्ति कुमारी लिम्बू भुजेल, पर्यटनकर्मी डिल्लीराम शर्मा अधिकारीज्यू, यो अमूल्य समयको निम्ति यहाँहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्दछु।